मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि जेठको 18 गतेको राति 19 गतेको बिहान 12:45 बाट के कस्तो खालको प्रभावहरू बन्दैछ, के कुराले राम्रो फल दिँदैछ भन्ने विषयमा चर्चा गर्दैछौँ। किनकि बृहस्पतिले मिथुन राशिलाई छोडेर कर्कट राशिमा प्रवेश गर्नुहुन्छ। जब कर्कट राशिमा बृहस्पति जानुहुन्छ तब उच्चको बृहस्पतिको फल हामीलाई प्रदान गर्नुहुन्छ। त्यो कारणले गर्दा पनि मिथुन राशिको लागि के कस्तो खालको प्रभाव बन्छ त भन्दा तपाईहरुको लागि दोस्रो स्थानमा बृहस्पतिको प्रभाव बन्छ। आफन्तहरूसँग बिग्रेको सम्पत्तिहरू प्राप्त हुन सक्छ, कुटुम्बसँग बिग्रिरहेको क्षेत्रबाट नाफा लिन सक्नुहुन्छ, कुटुम्बसँग आइरहेको तनावबाट तपाईँ बाहिर निक्लिन सक्नुहुन्छ। यसरी नै तपाईको भोलिको प्रभाव राम्रो बन्देर जान सक्छ। तपाईको अचल सम्पत्ति किन्ने जोड्ने खालको योगहरू बनिदिन सक्छ। तपाईको बुबासँग बिग्रिरहेको सम्बन्धहरू राम्रो हुन सक्छ। बुबाको कारणले गर्दा तपाईको सम्पत्तिमा जुन राम्रो बनिरहेको थिएन त्यो तपाईको पक्षमा आइदिन सक्छ र त्यो राम्रो हुन्छ। र अर्को स्पेसल्ली तपाईको बृहस्पतिले दृष्टि पार्नुहुनेछ तपाईको छैटौँ घरमा। भन्ने बित्तिकै तपाईको दैनिक दिनचर्या सपार्नु जरुरी छ। दैनिक दिनचर्या सपार्न सक्नुभयो भने तपाईको आर्थिक पाटो बलियो रहन सक्छ। यो बृहस्पति कर्कट राशिमा रहँदाखेरि तपाईलाई ऋण थियो त्यसबाट छुटकारा मिल्छ, रोग लागिरहेको थियो त्यसबाट तपाईले छुटकारा पाउनुहुन्छ। तपाईले दैनिक दिनचर्या सपार्नाले त्यहाँ राम्रो भइदिन्छ। तपाई कम्पिटिसनमा हुनुहुन्थ्यो, तपाईको पक्षमा कम्पिटिसनहरू आइदिन सक्छ। तपाईमा सेवा भावहरू प्रबल रहन सक्छ। तपाईले अर्कोलाई बनाइदिइराखेको कामहरू राम्रो भइदिन सक्छ। र यही बृहस्पतिको दृष्टि पर्नेछ तपाईको अष्टम स्थानमा। गुप्त विद्यामा तपाईको वृद्धि बनेर जान सक्छ। तपाईमा गुप्त शक्ति जुन थियो त्यो चाहिँ तपाईले चिन्न सक्ने क्यापेसिटी तपाईमा बढिदिन्छ। तपाईको बोलीको प्रभाव राम्रो भइदिन्छ। चोटपटक लागेर कुनै कारणले दुःख पाइराख्नु भएको थियो त्यसबाट बाहिर निक्लिन सक्नुहुन्छ। सेयर मार्केट जस्तो क्षेत्रबाट अचानक कतैबाट तपाईलाई धन सम्पत्तिको लाभ हुन सक्ने सम्भावनाहरूलाई पनि बढाइदिन्छ। र अर्को बृहस्पतिको दृष्टि हुन्छ तपाईको कर्म घरमा। कर्ममा एउटा नयाँ प्रतिफल, कर्ममा एउटा नयाँ चिज, कर्ममा एउटा नयाँ पक्ष तपाईकोमा वृद्धि बनेर जान सक्छ। तपाईले गरेको मेहनत लगनशीलताको आधारमा तपाईले राम्रो प्रतिफललाई प्राप्त गर्न सक्नुहुन्छ र तपाईले आफ्नो कर्म चाहिँ बुस्ट गर्न सक्ने खालको समय पनि मान्न सकिन्छ। यो समय तपाईले पदोन्नतिको सम्भावनाहरू बनाइदिन्छ। सरकारी जागिरहरू मिलाइदिने ओर्ने कामहरू पनि तपाईलाई बृहस्पतिले गराइदिन्छ। तपाईको मान सम्मान बढाइदिन्छ, तपाईको ख्याति बढाइदिने काम गर्छ र तपाईलाई चाहिँ रुचि चाहिँ परोपकारतिर, समाजसेवातिर तपाईको रुचि बढाइदिने काम गर्छ। तपाईलाई दान धर्म बढी गर्न मन लाग्ने चिजहरूतिर लगिदिन सक्छ भने चल सम्पत्ति अचल सम्पत्ति जोड्न सक्ने तपाईको लागि योगहरू बनाइदिन्छ र सम्पत्तिमा पनि तपाईको वृद्धि हुने खालको योगहरू बनिदिन सक्छन्। यदि तपाईको जन्म कुण्डलीमा बृहस्पतिको अवस्था राम्रो छ र बृहस्पतिले तपाईलाई राम्रो फल दिइराखेको छ भने तपाईको गोचरमा पनि अवश्य यसले राम्रो फल दिनेछ र तपाईले शुभ फललाई प्राप्त गर्न सक्नुहुनेछ। हामीले हालेका भिडियोहरू के कस्तो लागिरहेको छन्, मन परिरहेको छ भने लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को पनि यस्तै भिडियोको साथ उपस्थित हुन्छु नै। बिदा चाहन्छु। हस्त, नमस्ते।